Hello guys, namaste.
Hello guys, नमस्ते, welcome to our channel.
Welcome to our channel. Welcome to our channel guys. स्वागत छ यहाँहरूलाई। आज हामी ग्रिन टी खाँदैछौँ। मेरो चाहिँ इलामको टी रे है, जिन्जर टी रे। Cheers guys.
मेरो चाहिँ युकेको पानी।
मैले नेपाल दोकानमा किनेको, मिठै छ।
म टीहरू चाहिँ अलि टीहरू चाहिँ ग्रिन टीले मलाई पनि हेडेक बनाउँछ,
जिन्जर मलाई ग्रिन टीले चाहिँ कस्तो घुमाउँछ है, अरू टीले चाहिँ त्यस्तो गर्दैन। आज चाहिँ राजमाको अचार मम्मीले बनाउनु भएको थियो।
डिजी हेडेक बनाउँछ।
आज भेराइटी, युनिक युनिक भेराइटी भयो। यो चाहिँ soy chicken sweet and sour है, सोया सस चिकन। हामीले पनि फर्स्ट टाइम खाँदैछौँ।
अनि यो डार्क चाहिँ अलि सोया सस र उसले के अरे ओएस्टर ससले।
यो चाहिँ सेसमी ओस्टर सस, त्यो ओस्टर ससमा चाउमिन बनाएर खानुपर्छ है एक दिन। कस्तो हामी खानेकुरै खाइरहेछौँ,
अनि हामी सबैको प्यारो मनपर्दो चटपटे एन्ड
चटपटे। अनि यो चाहिँ सिन रामेन, हल्का के भन्छ ब्ल्यान्च होइन, ब्ल्यान्च होइन, हल्का पानीमा छिपछिप गरेर सुकाएको होइन, फ्राई पनि होइन, केही पनि होइन। पहिला चाहिँ ओहो चटपटेबाटै सुरु गर्नु पर्ला हौ।
ओ my God, चटपटे भनेपछि त
मुखमा पानी मिरेर आएको क्या, ठिक्क ठाउँमा राख है क्यामेरामा। ल ओ ल भयो भयो
काँक्रा खानुपर्छ कि काँक्रा अनि यो गेडा।
बस्यो, म राजमा खान्छु। ओइ ल, what is happening?
What is happening, nothing is happening.
Rajma मलाई मनपर्छ।
अनि यो चाहिँ चिकन, दुईवटा चिकन हालेँ मैले। चपस्टिक चलाउन आउँदैन, बेजत। के को बेजत है, अब नआउने कुरामा नि के को बेजत, नो बेजत।
आज चाहिँ युनिक भयो क्या खाना।
यो चाहिँ बुढाज्यूलाई अलि यता ल्याऊ बुढाज्यू।
ठिकै हाल है, ठिकै हाल है।
आज चाहिँ बुढाज्यू र मेरो ठ्याकठ्याक ठुकठुक परेको बिहान है। ल हाल्नु आएन मलाई,
परेको थियो र खै थाहा भएन मलाई पनि।
कस्तो रमाइलो।
हुन्छ, आजकल त मलाई पनि कस्तो रिस उठ्छ हौ।
आजकल त ऊ पनि रिसाउँछ, मलाई नि रिस उठ्छ क्या।
म त उता कोठामा कम्फर्टेबल सिरानी र सिरक भएको पनि म सुतिसक्थेँ। यता
अनि पछि म यतै कोठामा थिएँ, बोलाउन आउँछ भनेर रहेछ, मैले नि कहाँ सधैँ बोलाउनु जाने है।
सधैँ रे खुब आउँछ सधैँ बोलाउन, नगर है आज रिस
अनि मैले सोधेँ उता अर्को कोठामा गएको, पछि आइरह किन आएको
होइन। यता कम्फर्टेबल मैले भने नि, यता कम्फर्टेबल सिरक र सिरानी भएको भए म सुतिसक्थेँ। अनि चार्जर, मेरो फोनको चार्जर थिएन, पेटी सकिन लागेको थियो।
ल थम्बनेल गरौँ। भयो भयो, ओके
अनि पछि कुरा गरौँला।
ओके।
ल सुरु गरौँ। ल त गाइस, तपाईँहरू पनि खानुहोस् है।
ल त गाइस, म त कुर्न सकिनँ, तिमी भन्दै गर न।
फर्स्ट पार्टी खाइहाल, ल खाइहाल त, खाऊ न तिमी, जसले जुम हुन्छ खाऊ।
ल खाएँ है त, है ल।
अमिलो नै हालेको चिकन, यो सोया चिकन हेर्नुहोस् त गाइस, हल्का बेल पेपर वा येल्लो पेपर अनि अनियन ठुल्ठुलो गरेर काटेको रामेन। अनि यो चटपटे हेर्नु त, मेरो मुख पानीले भरिरहेको यार। म पनि चटपटे खाएँ है।
चटपटे कहिले मिठो हुन्न र हौ।
ल cheers guys, let's dig in.
Wow. कस्तो बाबा।
Soy chicken. बिहान के कुरामा ठाकठुक परेको अरे? ए अँ
कस्तो मिठो भएको यो,
मिठो भयो चिकन नै।
के पनि होइन भएछ त।
चिकन ब्रेस्ट ल्याएर ठिक गरेर।
यो साथीहरू डार्क भएको छ, अनि डार्क भयो भनेर ऊ गरेर मुख बिगाइरहेको छ। दामी।
पानीमा यस्तो हो, मैले मुख बिगारेको होइन, मैले उसलाई कतिचोटि भनिसक्यो, आफूले खाना पकाएपछि कहिले पनि पहिल्यै अलि नमिठो भयो जस्तो सब कहिले पनि भन्नु हुँदैन क्या मान्छेलाई।
नमिठो भयो भन्दैन, ट्राई गर्दा कस्तो भयो भनेको।
तिम्रो अगाडि होइन। अनि तिमीले होइन आफ्नो फुडको बारेमा अरूलाई चाख्न लाउँदाखेरि कहिले पनि पहिल्यै कम्प्लेन गरिदिनु हुँदैन क्या, किनभने मान्छेको मेन्टालिटी कस्तो हुन्छ भने तिमीले ए चाख्नुहोस् त अलिक नुन चर्को भयो जस्तो छ भने त्यो मान्छेले पहिलो कुरा टेस्ट गर्ने नै नुन हो क्या, बुझ्यौ मैले के भनेको छु? त्यही भएर बनाउने जे जस्तो भए पनि चाख्नुहोस् त भनेर दिने, अनि त्यसपछि मान्छेलाई आफै फिगर आउट गर्न दिनुपर्छ, बुझ्यौ? कहिले पनि कस्तो नमिठो भयो जस्तो छ चाख त, ए अलि यस्तो बढी भयो जस्तो छ चाख त भन्यो भने मान्छेले हेरेरै पहिल्यै जज गर्न सुरु गर्छ क्या, बुझ्यौ?
खै
बुझिराख।
मैले थाहा पाइनँ।
कस्तो
तिमीलाई सबभन्दा के मिठो लाग्यो अरे?
पढ्ने खाँदैछु सोया चिकन र रामेन।
ल रेड पेपर नहालेको तिमीले?
हालेछ।
यो बनाउनु टाइम लाग्छ।
सबभन्दा टाइम चिकनमा लाग्यो।
डिप फ्राई गरेर बनाउनुपर्छ।
यो कस्तो मिल्यो, यो चौचौलाई यहीँ मोल्यो भने पनि मिठो हुन्छ।
मिठो चाहिँ भात खाने भनेको थियो है, अलिक किन्न खाऊँ न भनेर।
मम्मीले चाहिँ थोरै भात बसालिदिनुपर्छ है,
पहिला त भात नराख्दै भन्नुभएको थियो,
थोरै।
अनि पछि फेरि थोरै राख्दै भन्नु।
तिम्रो के हालिदिने हो? सच कह रहा। ए खाने बेला गाउनु हुँदैन है, सरी सरी, माफ गर्नु होला, सबैको आफ्नो हुन्छ नि त होइन।
खाने बेला पढे, खाने बेला गायो भने बुद्धि आउँदैन के भन्छ अरे, के अरे?
Guys, take a bite. यो त अलि जाजङम्यान जस्तो जस्तो नि भयो।
के
जाजङम्यान।
कस्तो सस हो क्या? यस्तो सस मिठो हुन्छ त। मैले कोरियन चाइनिजहरूले चलाउँछ।
कस्तो गाफ हालेको मैले।
मैले पनि तिमीले खाएको धेरै यत्रो हालेँ,
यो चौचौ घाँस हालेर मिठो हुने क्या।
तिमीले यसरी खानु के आएन क्या।
बोनलेस चिकन गरेर ठिक गरेँ यार, म त हड्डी ल्याउनु त।
मलाई कति धेरैले नचपाएर खाएको देख्छु क्या,
धेरै जस्तो मुकबाङ गर्नेहरू त्यही गर्छ नि
तिमीहरूले नचपाएर निल्या हुन्छ है।
है, मुखमा हाल्छ गर्छ अनि गरेर घुटुक्क गर्छ। पहिला पहिला त्यस्तो गर्थेँ, तर म अहिले चाहिँ गर्दिनँ। यो दुइटाको कम्बिनेसन चाहिँ खतरा छ आज सबैमा।
म त उसलाई गाली गर्छु, नचपाएर निल्छ क्या, पच्दैन कि पेटमा गएर। डल्ला पर्छ।
गार्लिक हालेको यसमा म
भयो किन भयो त?
यसमा गार्लिक हालेको
गार्लिक जिन्जर हाल्नुपर्छ नि।
मिठो त्यस्तो।
अनि sweet chilli, ketchup, oyster sauce हाल्यो।
सेम सेम यसमा विङ्स पनि मिठो हुन्छ होला है।
डल्ला पर्छ। हुन्छ। खाने भयो चटपट।
तिमी त आज मैले भन्दा धेरै आयो त, किन त्यस्तो
कति पछि खाएको कस्तो मिठो भयो।
चौचौ है, चौचौ पनि चटपट पनि तिमीले।
चटपट पनि कति पछि खायो।
तर यसो घरमा बनाएर खाएको तिमीले मसलाहरू हालेको थियौ, यसरी बनाएको जस्तो हुँदैन नि त तिमीले।
सेम आएको जस्तै सबै हाल्छ। मासु कस्तो मजाले पाकेछ क्या।
ओए
हेर्नु न। कस्तो कस्तो रस खाएर मलाई अब अगायो झन् धेरै भयो।
मैले लास्ट बाइट गरौँ न सँगै।
लास्ट पालि त हुँदैन मेरो।
त्यही त लास्ट बाइटमा सँगै राख न, गरौँ न क्या है। यो तर चिकन ब्रेस्ट भएर अलिकति ड्राई भयो होइन, त्यो चिकन थाई ल्याएको भए चाहिँ खतरा टेन्डर हुन्थ्यो।
कस्तो मिठो हुन्छ।
मेरो लास्ट त हुन्न, तर लास्ट नै हो यो।
त्यस्तै मन पकाएँ।
धेरै खाएँ, डर पो लाग्यो म त। साथीहरू, धेरै पछि यस्तो ओइली खाना खाएको।
Cheers baby, last bite.
हुन्छ।
दामी। तातोले।
यस्तोहरू खाएपछि लास्टमा ग्रिन टीहरू, तातो पानीहरू खानु होला।
मलाई तिम्रो कप किन दिएको?
Oh my god, baby.
त्यो मेरो हो नि निलो, होइन र? ल
दुइटै दुइटै मेरो हो खास त।
ल, alright guys, thank you so much. आज डिफ्रेन्ट मिठो सबै मिलेछ मलाई त।
तिमीलाई खाना कस्तो लाग्यो? खुसी भयो?
यस,
कति?
230%। Alright guys, thank you so much. हाम्रो भिडियोजहरूलाई माया र सपोर्ट गरिराख्नु होला होइन। तिहारको स्पेसल भिडियोजहरू पनि आउँदैछ, हामी ब्लग गर्नेछौँ। यति भन्दै कति पछि ब्लग गर्न पाउँदा आज खुसी लाग्यो है। रोगखोकी सन्चो भएन, रोगखोकी लाग्दाखेरि कस्तो वाक वाक आची आची सबैलाई झामझुम हानिदिउँ जस्तो लाग्ने क्या, पक कस्तो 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 लाग्ने क्या।
त्यही भएर उसले हिजो मेरो 6 मुक्का खाएको। मलाई अस्ति मलाई रुगाखोकी लाग्दा त्यस्तो हुन्छ नि त नि,
तिमी आजकल टिनिक
त्यही भएर सुन्ने हो यता।
टिनिक टिनिक झिनिक झिनिक हुन्छ हौ, किन हो तिमी आजकल?
होइन, आजकल मैले नि है, आजकल म अलि रिसाउँछ, तर कहाँ सधैँ एकै जस्तो हुँदैन नि त है, कहिले के भइरहेको हुन्छ।
तिमी पनि हो, म पनि, मैले पनि एकहोरो कुरा गरेर आउँछु, म पनि ठिनिक्क झिनिक्क भइहाल्छ।
त्यो प्रेसर हाई भएपछि के हो मेरो यो कानको जरा जरामा हान्यो भने प्रेसर हुन्छ अरे मम्मीले भनेको।
अनि म बिहान कामबाट आएँ, खाजासाजा बनाइदियो उसले, अनि खाजासाजा खाँदै थिएँ। अनि म चाहिँ के अरे त्यो मनी हाइस्ट भन्ने एउटा एपिसोड छ क्या, मनी हाइस्ट एपिसोड हेर्दै थिएँ। अब तपाईँहरूलाई थाहा छ नि त, कोरियन ड्रामा त्यो सिजनहरू हेर्दाखेरि सबटाइटल हेर्नुपर्छ, सबटाइटल हेरेन भने के भनेको बुझ्दैन, मेक्सिकनमा थियो। अनि म चाहिँ हेरेर इन्ट्रेस्टिङ पार्ट आउँदै थियो, ग्वाम ग्वाम खाँदै थिएँ। सुन न, होइन क्या तिमीले यस्तो भने क्या मलाई।
भन, सुनिरहेको छु के। ए
अनि सुन न सुन न, हिजो राति हिजो बेलुका भन्यो, अनि म मुखमा गम गम हाल्थेँ, के भइरहेछ। अनि बेबी एकछिनमा भन न मैले भने होइन, पछि त अनुहार त उसको त के हो होइन के हो भने मैले के हो भने, अनि मैले ऊ रिसायो।
होइन, ए एकछिनमा भन न भनेर कराएको के।
अनि त्यसपछि एकछिनमा भन न बेबी, म यहाँ इन्ट्रेस्टिङ पार्ट। अनि एकैचोटि बम भइदिएर कति हेरेको त्यो पनि। अनि अब ऊ एकचोटि रिसाइसकेपछि भन्दै भन्दैन फेरि, ओहो सरी के बेबी सरी भन न के हो भन्छु।
होइन, अनि यस्तो राम्रोसँग के ठ्याक्क मनमा आएको बेला हुन्छ नि त, अनि मैले भन्न लागेँ कि, अनि ऊ चाहिँ त्यो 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 त अब त्यो फोन त अब स्टप गरेर नि सुन्दा हुन्छ नि त।
अनि
अब मनमा आएको बेला कुरा भन्दाखेरि त अनि पछि बिर्सिन्छ।
इन्ट्रेस्टिङ पार्टमा आइरहेको थियो कि
अनि ऊ कस्तो झोकेको के, अनि बिहान बिहान है, अनि म चाहिँ बिहान बिहान उसलाई देखेर कस्तो खुसी भएको थिएँ, अनि ऊ झोकियो नि त, अनि म त कस्तो रिस उठ्यो क्या।
होइन, मलाई म नि इरिटेट भएको थिएँ उसले सोद्धाखेरि खानाको मिडलमा त्यसको।
अनि तर तिमी हो त्यसले गर्दा त अनि रिस उठेको।
अनि ऊ पनि इरिटेट भयो। त्यसपछि अनि फकाउनु खोजेको। अब त्यही हो गाइस, केटी मान्छेलाई फकाउनु सकिँदैन। अनि मेरो पनि आजकल त पारा तातेको, कामबाट थाकेर आएको। अनि म पनि अर्को सुन न, यहाँ टाइम सकिन लाग्यो।
आजकल होइन,
अनि अर्को बेडरुममा गएर सुतेँ। अनि त्यसपछि अर्को बेडरुममा चाहिँ के भने सिरकको खोल पनि थिएन, सिरानीको खोल पनि थिएन। मलाई फेरि आफ्नै सिरानी सिरक चाहिन्छ। अनि पल्टेको, अनि फकाउन आउँछ भनेको आएन।
आजकल त
अनि मै गएर फकाउन आउँदैनस्।
के के भन्छ भनेको त ढोकाबाट आएको मलाई यता लिन आउन तर आउन्न अरे के।
फकाउन छिटो आइज, फकाउन छिटो आइज भने हाँस्यो।
अनि नआए नआइज भनेर सुत्यो अनि आयो।
अनि त्यसपछि ल भयो भयो सरेन्डर गरिदिउँ भनेर छेउमा गएर सुतेँ आनन्दले।
होइन पहिला पहिला त उरो झगडा हुँदाखेरि फकाउनु जान्थेँ, आजकल त मलाई पनि रिस उठ्छ क्या, बच्चा त होइन है, सधैँ फकाउनु जाने।
ल thank you guys, stay tuned, see you guys in next video. Till next time, peace, bye bye.
Bye.